पानी आउने ठाउँमा हान्दो रे।
आज हामी नार्चेङको माथि लेक गाउँभन्दा अलि यता फाँटतिर सिस्नो खोज्नु जान लागेको। मौसम यस्तो सफा छ। पारीको गाउँ दाना, यता तल नार्चेङ। हामी यहाँ माथि आइसकेछु। यहाँ तलतिर नै बाटो छ, बेस क्याम्प जाने बाटो, हाइड्रो पावर बनाउनेले खनेको बाटो। यस्तो उकालो छ, सिडी सिडी हालेको। बेसीबाट लेक जाने बाटो हामी हिँड्दैछौँ। यता अलि सास बढिरहेछ। यता निगालाको घारी छ, निगाला राम्रो छ। निगाला यता डोको फराङ पिराङ्गो बुन्ने। यहाँ भारी बिसाउने चौतारा रहेछ। लेक गाउँ जाँदा भारी बोकेर जाँदा यहाँ बिसिने एकछिन।
म त गाई दुगर चन्छ खतरा खतरा।
यहाँ माथि पानी लिएको ट्याङ्की बनाएको रहेछ, छेल छेल।
अस्ति पूजा म त गाई
गाई बनाएको त तल गाउँतिर लगेको पानीको ट्याङ्की रहेछ यहाँ।
कहाँ लगेको पानीहरू?
बाबै बाबै दिन नि मजाले खुलेछ। ऊ यो पर देखिएको गाउँ लेक गाउँ, नार्चेङको लेक गाउँ हो। त्यो परको हिमाल निलगिरी, यो माथिको चाहिँ बराह शिखर हो। ऊ यता जङ्गलको माथि माथि जाने हो भने खोपरा निस्किन्छ रे। यहाँ नै गोठो रहेछ। ऊ त्यहाँ माथि न जोत्दैछन्, कोहीले बसेर हेर्दैछन्। काइँलीले ऊ त्यहाँ माथि न सिस्नो टिप्न सुरु गरिसक्यो। मैले यता टिप्नु पर्यो, छाँट्दै टिप्दै गर्ने। सिस्नो त छ अलि, कोही किराले खाएको कोही के रहेछ। निगालाको सिस्नो टिप्ने चिउटा बनाएर लिएर आएको त्यहाँ तल। बोरामा कति टिपिन्छ, एक बोरा बनाउने भनेको के रे, पाउँछ कि पाउन, पाउनु त पाउला, कति टिपिन्छ। कति आनन्द आउने ठाउँ छ यहाँ। माथि जङ्गल, यहाँ पहिलातिर यसरी घाँस राख्थे, तल गाई बान्ने, माथि घाँस राख्ने। यहाँ देखियो नार्चेङमा, त्यहाँ माथि गोठ भकारीको हुनुपर्ने। यता यता गाउँको यता छेउबाट लगेको रहेछ मोटर बाटो।
नार्चेङको लेक गाउँ, योमा नार्चेङको वाटरफल छ। त्योभन्दा अलि माथिको चौरमा छु म।
यहाँ नि ठुलो फाँट रहेछ, सिस्नु खोज्न आएको आज। यता यो धौलागिरी हिमाल, यहाँबाट चाहिँ अलिक थोरै टुप्पा मात्रै देखिन्छ। यसरी सिस्नु खोज्ने क्रममा चाहिँ यहाँ यस्तो राम्रो सिन देखेँ क्या मैले। ढुङ्गाको घर, पारी हिमाल, अग्लो डाँडा, निलगिरीको काखमा, यता अन्नपूर्ण हिमाल।
कोदोको नल यसरी कसैले रुखमा राखेछन्। रुखमा राख्ने नि सजिलो रहेछ, झन् केही दुःख गर्नै नपर्ने, रुखमा लगेर राख्यो। यहाँ त सिस्नु खोज्दैछ। खोलाको छेउमा आइएछ। यो खोला चाहिँ तल नार्च्याङको झरनामा गएको पानी रहेछ। यो यसरी माथिबाट अवलोकन गर्दा चाहिँ यो खोला तल नार्च्याङको झरनामा गएको पानी रहेछ। ठुलो रहेछ खोला। यत्रो ठुलो खोलाको त त्यो तलको झरना त ठुलै हुने भयो नि, बर्खामा त झन् ठुलो हुन्छ यो। पानी खाने ठाउँ बनाएको छ रे यहाँ। यसरी धारा, बोतलको धारा बनाएको, यहाँ काठको साङ्गो। आजभोलि त यस्तो काठको साङ्गो देख्न नि मुस्किल छ, सबै फलामको सिमेन्टीको बनाएर यताउता काठ हालेर बिचमा त झन् ढुङ्गा हालेको रहेछ त।
नार्च्याङको झरनाको खोला यो पहिलोचोटि तरियो, सिस्नु खोज्न आएको यहाँ। क्या? अँ देखेँ।
ऊ त्यो माथि डिलमा खोप्राको डाँडा रे, खोप्राको डाँडा छ। यहाँ माथि जङ्गल त नि घर रहेछ। खोला कराएर केही नै सुनिन्न। ए यो बनाइभरि सिस्नु छ भन्छ अरे काइँलीले। आज अलि पाइएन, अलि सिजन रहेन रहेछ। यहाँ पाइयो अलिअलि। सिस्नो घारी त छ साह्रै ठुलो, टिउनै नसकिने हौ। पर भित्रभित्र देखिन्छ। फानी त नयाँ नयाँ पलायो, ठुल्ठुलो आउँदो रे, कहिले पनि नकाट्ने, त्यो जति पलायो उति यहाँ पलाइएको रहेछ।
2 बजे
र यही मजाको यहाँ पाइयो। यसलाई यसरी टिप्ने। यस्तो घारीभित्र फेरि टिप्ने, सबै पोलेर छिर्दा अनुहारमा पोलिदिन्छ, टिप्नुहुँदा हातमा पोलिदिन्छ।
यहाँ त नि बनाएर फालेर गएछ। म त खसालेछ सुन्ने। के अर्कोचोटि आउँदा टिप्ने भनेर राखिदिएको है। कतिको टिप्ने हो नै तर।
हत्तन छ रे, राम्रो राम्रो केरी टिप्ने।
यत्रै खाइन्छ कि।
चराहरूले
सिस्नो त यहाँ थुप्रो छ रे, भित्र छिर्नै सकिएन, यस्तो झाङ छ। उयो परको जङ्गलमा सिस्नो टिपेको, साह्रै झाङ रहेछ र टिप्नु नसकेर फर्किएर आइयो। अब घर जाने, उयो परसम्मको उरी उरी टिप्दै आएको। यहाँ ठिक फन्कन यसरी गजक्क देखिने रहेछ भ्यू। त्यही भएर यहाँ एकचोटि खिच्नु पऱ्यो भनेर यहाँबाट खिचेको। एकदम राम्रो भ्यू देखिने रहेछ यहाँबाट। सिस्नो पनि पाइयो निकै धेरै। अब ओह्रालो लाग्ने जाने, अब रात पर्ने पर्छ। अघि उकालो आइयो रे, अब जाँदा ओह्रालै ओह्रालो जाने फेरि।
काट्न काट के अन्त ऊ पर चाहिँ कान्धर बाटो खाले।
आउँदा चाहिँ उकालै उकालो आइयो, जाँदा फेरि ओह्रालै ओह्रालो। अघि परको बाटो आइयो रे, अहिले यता। आएको बेलामा निगाला काटेर जाने हुन्छ गाईले, माथि न काट्दैछ। मैले तल गएर निगाला हेर्नु पर्यो, अलिक ठुल्ठुलो छ कि।
लक्की।
उमाथि हिँड्दा त्यो बरु अलि ठुलो निगाला, यता त खासै ठुलो जस्तो देखिन्न। माथितिर काठ भन्नु पर्यो। आजको भिडियो यति, अर्को भिडियो हेर्ने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब गर्यो भने अर्को नयाँ नयाँ भिडियो आउँछ।